आज हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक 1 बजे अहिलेदेखि बस्ने तयारीमा हामी छौँ। 15 मिनट 20 मिनट ढिलो होला र आज नै बैठकको समापन गर्ने योजना सचिवालयले बनाएको छ। भर्खरै बसेको सचिवालयको बैठकले केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय कमिटीका सदस्यले उठाउनुभएका विभिन्न जिज्ञासाहरू र सुझावहरूलाई ध्यान दिएर त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने सन्दर्भमा केही छलफलहरू गरेको छ। त्यस आधारमा राजनीतिक प्रतिवेदनमा उठेका विषयहरूको बारेमा अध्यक्ष कमरेड प्रचण्डले सम्बोधन गर्नुहुनेछ। साङ्गठनिक प्रतिवेदन र विधान संशोधनको बारेमा महासचिव कमरेडले उत्तरित गर्नुहुनेछ र त्यस पछाडि यी राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदन, विधान संशोधन प्रस्ताव पारित गर्ने प्रक्रिया र समसामयिक प्रस्तावहरू पारित गर्ने प्रक्रिया अगाडि बढ्नेछ र अन्तमा आजको बैठकमा हाम्रो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री उपस्थित भएर बैठकलाई सम्बोधन गर्नुहुनेछ।
जस्तै कि कस्तो कस्तो प्रश्नहरू उठे बैठकमा, कसरी सम्बोधन गर्ने एउटा निचोड आएर नि सचिवालय बैठकमा?
यो गृह कार्यको बैठक भयो भने यसको निर्णय लिँदै हुँदैन। त्यस कारणले केन्द्रीय कमिटीमा नै अध्यक्ष कमरेडहरूले र सम्बन्धित अरू कमरेडहरूले प्रस्ताव राख्नुहुन्छ।
हजुर, सचिवालय बैठक बसिसकेपछि प्रधानमन्त्री पनि हेर्दै जानुहुन्छ, प्रधानमन्त्री बोल्नुहुन्छ कि बोल्नुहुन्न?
सुन्नु नि, भर्खर बोल्ने।
होइन, जस्तै आवश्यक पऱ्यो भने बोल्ने भन्ने कुरा थियो, के हो?
मैले अघि नै त भने, सुन्नु भएन, बोल्नुहुन्छ भने नि। सुन्नु भएन? कहाँ मनमा प्रश्न लिएर बस्दो रहेछ।